I declare 24th Chief Minister Compound Archery Gold Cup Tournament 2026 open.
गेजिङ जिल्लाको याङथाङ समष्टिमा पर्ने ऐतिहासिक तथा पर्यटकीय स्थल पेथाङ राब्देन्सेमा 24th Chief Minister Compound Archery Gold Cup 2026 प्रतियोगिता 14 मार्चदेखि सुरु भएको छ। गेजिङ आर्चरी सङ्घको आयोजनामा तथा सिक्किम आर्चरी सङ्घको सहकार्यमा आयोजित प्रतियोगिताको उद्घाटन समारोह 14 मार्चमा सम्पन्न भएको हो। उद्घाटन कार्यक्रममा सिक्किम आर्चरी सङ्घका अध्यक्ष तथा जनस्वास्थ्य अभियान्त्रिकी विभागका मन्त्री सोनम लामा मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए। कार्यक्रममा क्षेत्र विधायक तथा मन्त्री भीमहाङ सुब्बा, गेजिङ जिल्लाका जिल्लापाल तेन्जिङ डी डेन्जोङपा, सिक्किम आर्चरी सङ्घका संयुक्त सचिव विकास गोले, गेजिङ आर्चरी सङ्घका अध्यक्ष सोनम पाल्जर भुटिया लगायत विभिन्न विभागीय अधिकारी, खेलप्रेमी तथा स्थानीयवासीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय गुम्बाका लामा गुरुहरूले धार्मिक विधि अनुसार आशीर्वाद प्रदान गरेका थिए। कार्यक्रमको सुरुवात पारम्परिक धार्मिक विधिबाट गरिएको थियो। यस अवसरमा बोल्दै मन्त्री सोनम लामाले आर्चरी खेल सिक्किमको सांस्कृतिक र परम्परागत पहिचानसँग गहिरो रूपमा जोडिएको खेल भएको बताए। उनले आर्चरी केवल खेल मात्र नभई राज्यको जनजीवन, संस्कृति र परम्परासँग सम्बन्धित गौरवपूर्ण खेल भएको उल्लेख गरे। उनले यस्ता प्रतियोगिताले युवा पुस्तालाई खेलकुदतर्फ आकर्षित गर्नुका साथै राज्यमा खेलकुद विकासलाई थप गति दिने विश्वास व्यक्त गरे। मन्त्री लामाले खेलाडीहरूलाई अनुशासन, खेल भावना तथा इमान्दारीका साथ प्रतिस्पर्धामा सहभागी हुन आग्रह गर्दै सबै सहभागी टोलीहरूलाई शुभकामना व्यक्त गरे। साथै राज्य सरकारले खेलकुद क्षेत्रका विकासका लागि निरन्तर पहल गरिरहेको र आगामी दिनमा थप खेलकुद गतिविधि सञ्चालन गरिने जानकारी पनि उनले दिए। यसै अवसरमा मन्त्री भीमहाङ सुब्बाले यस्ता प्रतियोगिताले स्थानीय स्तरमा खेलकुद गतिविधिलाई प्रोत्साहन दिने उल्लेख गर्दै गेजिङ जिल्लामा खेलकुद गतिविधि निरन्तर विस्तार भइरहेको बताए। उनले यस्ता प्रतियोगिताबाट खेलकुद पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने धारणा व्यक्त गरे। कार्यक्रममा गेजिङ आर्चरी सङ्घका अध्यक्ष सोनम पाल्जर भुटियाले प्रतियोगिताको तयारी तथा व्यवस्थापनबारे जानकारी दिँदै प्रतियोगिता सफल बनाउन सिक्किम आर्चरी सङ्घ, स्थानीय प्रशासन तथा विभिन्न विभागहरूको सहयोग महत्त्वपूर्ण रहेको बताए। उनले प्रतियोगितामा विभिन्न स्थानबाट आएको टोलीहरूको सहभागिताले प्रतिस्पर्धा अझ रोचक बन्ने विश्वास व्यक्त गरे। प्रतियोगिताको पहिलो खेल टोडे टोङ्दा वेस्ट बेङ्गाल र ताथङचेन टोलीबीच सम्पन्न भएको थियो। खेल प्रतिस्पर्धात्मक बनेको र दर्शकहरूले उत्साहपूर्वक अवलोकन गरेको जनाइएको छ। आयोजक समितिका अनुसार प्रतियोगितामा विभिन्न क्षेत्रबाट आएको टोलीहरूले सहभागिता जनाएका छन्। प्रतियोगिता केही दिनसम्म सञ्चालन हुने र विभिन्न चरणको खेलमार्फत अन्ततः उत्कृष्ट टोली छनौट गरिनेछ। प्रतियोगिताको विजेता टोलीलाई रुपियाँ 5 लाख नगद पुरस्कार सहित ट्रफी प्रदान गरिनेछ भने उपविजेता टोलीलाई रुपियाँ 3 लाख नगद पुरस्कार सहित ट्रफी प्रदान गरिने आयोजक समितिले जनाएको छ। यस्ता पुरस्कारले खेलाडीहरूलाई प्रतियोगितामा उत्साहका साथ सहभागी हुन प्रेरणा दिने अपेक्षा गरिएको छ। ऐतिहासिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पेथाङ राब्देन्सेमा आयोजना गरिएको यस प्रतियोगिताले खेलकुदसँगै पर्यटन प्रवर्धनमा पनि सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरिएको छ। प्रतियोगिताको सुरुवातसँगै गेजिङ जिल्लामा खेलकुद वातावरण थप सक्रिय बनेको बताइएको छ।